यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता विष्णु रिजाल हुन्छ। विष्णु रिजालजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी।
माओवादी स्थायी समितिको बैठकमा अब राष्ट्रपतिमा एमालेको विकल्प खोज्नुपर्छ भनेर प्रचण्डले प्रस्ताव गर्नुभयो। तपाईँको पार्टीले कसरी लिएको छ यसलाई?
अहिलेको यो सरकार बन्दाखेरि 2079 पुस 10 गते हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीको निवासमा भएको बैठकमा जे सहमति भएको छ, त्यो सहमति अनुसार गठबन्धनको सरकार बनेको छ, प्रदेशका सरकारहरू बनेका छन्, प्रतिनिधि सभाको सभामुख उपसभामुखको चयन भएको छ, मन्त्रालयहरूको बाँडफाँड भएको छ र देशले एउटा अनिश्चयबाट मुक्त पाएर एउटा सरकार निर्माण गर्ने स्थिति बनेको छ। त्यसैको एउटा श्रृङ्खला अन्तर्गत राष्ट्रपतिको निर्वाचन रहेको छ। राष्ट्रपति नेकपा एमालेका तर्फबाट प्रस्तावित उम्मेद्वार हुने भन्ने हाम्रो बिचमा पहिले नै सहमति छ। यस विषयमा आपसमा औपचारिक अनौपचारिक ढङ्गले आफ्नो पार्टीभित्र आफ्नो पार्टीका कोणजोडमा कसैमा छलफल हुने कुराले हामीलाई केही पनि असर गर्दैन। नेकपा माओवादी केन्द्र, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीका बीचमा नेकपा एमालेको उम्मेद्वारलाई राष्ट्रपति बनाउने सहमति भएको छ। त्यो सहमति कार्यान्वयन हुन्छ।
तर हिजो प्रचण्डले के भन्नु भन्दाखेरि सभामुख गइसक्यो एमालेको हातमा, राष्ट्र पनि आजको दिनमा चाहिँ राष्ट्रको कुरा गरिरहनु भएको छ उहाँले, एकदम गम्भीर भएर होइन, एकदम सङ्कटमा छ र राष्ट्रपति एमालेको हुने र 2 वर्षपछि केपी शर्मा ओली नै प्रधानमन्त्री हुने हो भने त्यसपछि के होला?
हजुर,
राज्यका सबै संयन्त्र एमालेको हातमा पुग्छन्। त्यसैले हामीले अहिले नै गम्भीर भएर सोच्ने बेला आएको छ र राष्ट्रपति एमालेलाई दिन सकिँदैन।
म यो कुरामा विश्वास गर्दिनँ ऋषिजी, किन भन्दा अब उहाँले भन्नुभयो भन्दा जुन आफ्नो इन्ट्रेस्ट अनुसार मान्छेहरूले इन्टरप्रेट गर्ने एउटा कुरा हो। हाम्रो पार्टीका अध्यक्षको निवासमा अस्ति प्रधानमन्त्री र अध्यक्षको बिचमा 5 घन्टा लामो छलफल भएको छ, सघन कुराकानी भएको छ र हामीले जुन परिस्थितिमा प्रधानमन्त्री बनायौँ, सरकार बन्यो, त्यो परिस्थितिमा अहिले कुनै तात्विक परिवर्तन आएको छैन। तपाईँलाई थाहा छ, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका अध्यक्षहरूको बिचमा पुस 2 गते भएको कुराकानीमा पनि शेरबहादुर देउवाले प्रचण्डलाई अब प्रधानमन्त्री तपाईँ हुने हो भनेर वचन दिनुभएको थियो। त्यो कुरा सार्वजनिक पनि भएको छ। कुन शक्तिले पछि माओवादीलाई प्रधानमन्त्री पनि दिनुहुन्न, राष्ट्रपति पनि दिनुहुन्न भन्ने बिच आएर शेरबहादुर देउवालाई अड्यायो। आज त्यो कुरा हामीले त्यो बेला असफल पार्यौँ, वामपन्थी बाहुल्यको गठबन्धन बन्यो र एउटा सरकार बनेको छ। अहिले त्यही शक्ति फेरि यो गठबन्धनलाई विभाजित गर्न, यो गठबन्धनलाई कमजोर बनाउन, यो सरकारलाई असफल पार्नका लागि कोसिसमा लागेको छ। त्यो कुरा माओवादी केन्द्रका साथीहरूले बुझ्नु भएको छैन जस्तो मलाई लाग्दैन। तपाईँलाई थाहा छ, नेपाली काङ्ग्रेसले यो सरकारलाई विश्वासको मतै हासिल गर्न नदिनका लागि राजेन्द्र लिङ्गदेनकोमा प्रधानमन्त्री पद लिएर गएन कि रवि लामिछानेजीकोमा प्रधानमन्त्री पद लिएर गएर कि हरेक कुरा गर्दा पनि नसकेपछि यो सरकार अस्थिर बनाउन र सरकारको बिचमा, गठबन्धनको बिचमा अविश्वास सिर्जना गर्न मात्रै यसले विश्वासको मत दिएर एउटा परिस्थितिलाई बिगार्न कोसिस गरेको छ। यो अवस्थामा फेरि नेपाली काङ्ग्रेससँग माओवादी केन्द्र झुक्किन्छ, माओवादी केन्द्रका साथीहरू फेरि नेपाली काङ्ग्रेससँग आकर्षित हुनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा यो विषयमा हामीले
होइन, राजनीतिमा विष्णुजी तपाईँलाई थाहा छ, नसोचेको कुरा हुने गर्छ नेपालमा, होइन? अब तपाईँहरू ढुक्क हुनुहुन्छ, तर प्रचण्डले अर्को कार फालिसक्नु भएको छ, एमालेको उम्मेदवारलाई राष्ट्रपति बन्न दिन्न।
हजुर, मैले फेरि भन्छु ऋषिजी, म प्रचण्ड कमरेडको म
होइन, त्यसो भयो भने के हुन्छ? यदि माओवादी केन्द्रले तपाईँलाई साथ दिएन भने के हुन्छ?
अहिले हामीले त्यो कल्पना पनि गरेका छैनौँ। जे ल भन्नुहोस् न तपाईँ हाम्रो कुरामा के कारणले माओवादी केन्द्रले चाहिँ नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिन्छ अथवा नेपाली काङ्ग्रेसबाट माओवादी केन्द्र
राष्ट्रिय सहमति गर्ने भनेको छ।
जो प्रधानमन्त्री नै राष्ट्रिय सहमति होइन, संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत बहुमतको प्रधानमन्त्री निर्वाचित भएको छ, जसलाई चाहिँ पुस 10 गते प्रधानमन्त्रीको दाबी गर्ने अन्तिम बेलामा अपमानजनक ढङ्गले बालुवाटारबाट निकालिएको छ र बालकोट पुग्नु परेको छ, त्यो प्रधानमन्त्रीले कसरी राष्ट्रिय सहमतिको कुरा गरेको दुनियाँले पत्याउँछ? अनि
होइन, राजनीतिमा तपाईँलाई थाहा छ रिस राग द्वेष हुन्छ। केपी शर्मा ओलीले विगतमा प्रचण्डलाई गरेको व्यवहार प्रचण्डले पनि सम्झिनु भएको नि झलझली।
अब हामीले सबै तिर्यौँ नि त ऋषिजी, हामीले यो सबै गरेर प्रधानमन्त्री बनाएर विगतका भएका कमी कमजोरीहरू सबैलाई समीक्षा गरेर हामीबाट जे जे हुन सकेन त्यो कुरा त हामीले अब एकमुष्ट रूपमा चाहिँ राष्ट्र भइसक्यो नि। हामी त नयाँ परिस्थितिमा नयाँ ढङ्गले अगाडि बढिरहेका छौँ। माओवादी केन्द्र, नेकपा एमालेका अध्यक्षहरूको बिचमा राम्रो कुराकानी भइरहेको छ, गठबन्धनका नेताहरूको बिचमा राम्रो समझदारी बनिरहेको छ। अनि यो गठबन्धन भत्काउने, समझदारी भत्काउने, सरकार कमजोर बनाउने र फेरि देशलाई अस्थिरताको खेलतिर लैजाने यो काममा देशको प्रधानमन्त्रीले किन लाग्नु होला र?
तपाईँलाई थाहा छ, उपेन्द्र यादवले भनिसक्नुभयो कुनै पनि हालतमा एमालेलाई राष्ट्रपतिले मतदान गर्न सकिँदैन। उहाँको प्रतिक्रिया आइसक्यो।
होइन,
नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरीको पनि भनाइ के छ भन्दाखेरि एमालेको उम्मेदवारलाई गर्न सकिँदैन, बिचको मान्छे चाहिन्छ, मध्यमार्गी चाहिन्छ।
उपेन्द्रजीका केही गुनासाहरू छन्। उपेन्द्रजीको पनि हामीले सरकार 2 नम्बर प्रदेशमा सरकार बनाइदिएका छौँ। अब माथि सरकारमा सहभागिताका लागि उहाँले केही अलिकति शर्तहरू राख्नुभएको छ, ती कुराहरू बिस्तारै मिल्छन्। अब जनमत पार्टीको पनि मन्त्रीले पदभार ग्रहण गर्नुभएको थिएन, तपाईँलाई थाहा छ, हिजो मात्रै उहाँले पनि पदभार ग्रहण गर्नुभएको छ। जनमत पार्टीले पनि केही मागहरू राखेको छ। किन यो हामीलाई पनि मुस्किल छ ऋषिजी। अब साततिर फर्केका पार्टीहरू छन्, आफ्ना आफ्ना घोषणापत्र छन्, दर्शन छन्, पृष्ठभूमिहरू छन्, मान्यताहरू छन्। उहाँहरूका सबै माग पुरा गर्दा त यो के अरे स्वर्गबाट इन्द्रै आए पनि सक्दैन होला। तर हामीले सकेसम्म सबै कुराहरू मिलाएर सबैलाई सहज पार्ने गरी लैजाने कोसिस गरेका छौँ। उपेन्द्रजीलाई पनि हामी साथै लिएर जान्छौँ।
अब सानातिना पार्टीको कुरा आएको छ, मागको कुरा आएको छ, उहाँहरूको मागलाई सम्बोधन गर्न एमाले तयार छ, एमाले राष्ट्रपतिमा छोड्दैन होइन त?
हामीले छोड्ने भन्ने प्रश्नै हुँदैन ऋषि, किनभने पहिले नै सहमति भइसकेको छ, कुराकानी भएको छ। र मैले भने नि, जस्तो हामीले प्रचण्डलाई प्रधानमन्त्री बनायौँ, एउटा सङ्कटको बेलामा प्रचण्डलाई हामीले साथ दियौँ र प्रधानमन्त्री हामीले बनाएका छौँ। त्यस अर्थमा अहिले काङ्ग्रेसबाट प्रचण्डले पाउनुपर्ने छुट्टै कुरा केही पनि छैन। किन राष्ट्रपति काङ्ग्रेसको भयो भने भोलि हिजो रामवरण यादव राष्ट्रपति काङ्ग्रेसको हुनुहुन्थेन र रामवरण यादवले प्रचण्डले हिजो रुँदै रुँदै बालुवाटार छोडेर जानुपर्ने अवस्था रामवरण यादवको पालामा भएको होइन र। त्यसले गर्दा यो संस्थालाई हामीले चाहिँ पार्टीगत ढङ्गले लिएर एमाले त्यहाँ भएको कारणले यस्तो भयो, एमाले हुँदा त्यस्तो हुन्छ भन्ने ढङ्गको प्रचार जुन भएको छ, म विनम्रतापूर्वक माओवादी केन्द्रका साथीहरूलाई स्मरण गर्न चाहन्छु, 2066 सालको वैशाख 20 गते के भएको थियो? त्यो बेला नेकपा एमालेको राष्ट्रपति थियो, नेपाली काङ्ग्रेसको राष्ट्रपति थियो नि। त्यो बेला चाहिँ नागरिक सर्वोच्चताको प्रश्न भनेर उहाँले राजीनामा दिनुपर्ने, कटुवाल प्रकरण हुनुपर्ने र सडकमा रुँदै रुँदै आउनुपर्ने र त्यसपछि सडकको सडकमै हुनुपर्ने स्थिति कसरी बन्यो? फेरि उहाँलाई त नेकपा एमाले नै सरकारमा लिएको हो नि। त्यो बेला पनि नेकपा एमाले नै उहाँलाई
होइन, प्रचण्डको भनाइ के छ नि, मैले केपी शर्मा ओलीलाई दुई पटक प्रधानमन्त्री बनाएँ, अहिले आएर ओलीको बाध्यता हो।
हामीले पनि त ऋषिजी 2066 सालमा 65 सालमा जब प्रचण्ड प्रधानमन्त्री हुनुभयो, 64 साल 28को संविधान सभाको निर्वाचनपछि त्यो प्रधानमन्त्री उहाँलाई नेकपा एमाले बनाएको होइन र? अनि अहिले पनि प्रचण्ड प्रधानमन्त्री हुनुभयो, नेकपा एमाले बनाएको होइन र? हामीले पनि त बनायौँ नि। राजनीतिमा चाहिँ दुईचोटि बनाउनु भयो केपी शर्मा ओलीलाई भने हामीले पनि दुईचोटि बनायौँ। त्यसले गर्दा जब कसै पार्टीको बहुमत आउँदैन,
होइन, प्रचण्डको भनाइ छ मैले त केपी शर्मा ओलीलाई मात्रै झलनाथ खनाल र माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाएँ, 4 पटक बनाएँ।
त्यो त प्रचण्डले जे भन्नुभयो त्यो मानेर उहाँहरूले चाहिँ एमाले फुटाइदिनु भयो नि, त्यो त अलग हिसाब किताब उहाँहरूको छुट्टै होला। त्यो अहिले हामी जान चाहन्नौँ त्यसमा। भनेको राजनीतिमा चाहिँ जब एकल कसैको बहुमत आउने स्थिति हुँदैन, के अरे प्रतिनिधि सभामा कसैको बहुमत हुँदैन भने कोही न कोही मिलेर सरकार बनाउनु पर्छ। हामीले त्यति हतार गरेका पनि थिएनौँ, हामीले मरिहत्ते गरेका पनि थिएनौँ। हामीले गठबन्धनको सरकार बन्छ भने हामी प्रतिपक्षमा बस्छौँ भनेर हामी चुपचाप बसेका पनि थियौँ। एउटा परिस्थिति आयो, नेकपा एमाले राष्ट्रलाई निकास दियो र अहिले राष्ट्रले नै यसलाई सकारात्मक रूपमा लिएको छ। चाहे तपाईँ सेयर बजारमा हेर्नुहोस्, चाहे निजी क्षेत्रको प्रतिक्रिया हेर्नुहोस्, चाहे अन्तर्राष्ट्रिय समुदाय हाम्रा विकास साझेदारहरूको नेपालप्रतिको रुचि हेर्नुहोस्, चाहे आम रूपमा चाहिँ राज्यप्रति जनतामा बढेको विश्वासको कुरा हेर्नुहोस्, एउटा सकारात्मक वातावरण बनेको अवस्थामा यसलाई बिथोल्ने, भत्काउने, यसलाई चाहिँ टुटफुट गर्ने र फेरि देशलाई अस्थिरतातिर लैजाने काममा प्रधानमन्त्री नै त्यसमा लाग्नुहुन्छ भन्ने हामीलाई पटक्कै विश्वास छैन ऋषि।
अब राजनीति हो, हेर्दै जाउँ होइन, तपाईँको विश्वास छ होइन, अब सहमति कार्यान्वयन हुन्छ कि हुँदैन, प्रचण्डले कस्तो कदम चाल्नुहुन्छ र देशको राजनीति अहिले कस्तो अवस्थामा छ सबैलाई थाहा छ। हेर्नुहोस् है, अब देशको उप प्रधानमन्त्री गृहमन्त्री अहिले धेरै विवादमा पर्नु भएको छ, धेरै।
हजुर।
तपाईँले आज पनि समाचार पढ्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ होइन, तर तपाईँहरू काखी च्यापेर बसिरहनु भएको छ, तपाईँहरू भन्न सक्नुहुन्न कानुन सम्मत अगाडि बढ्नुपर्छ भनेर।
ऋषिजी, सर्वोच्च अदालतमा उहाँको मुद्दा विचाराधीन छ। उहाँको मुद्दा हेर्दा हेर्दैमा हिजो स्थगित भएको छ, आज पनि उहाँको मुद्दाको सुनवाई छ। अदालतले जे गर्छ त्यो मान्न हामी सबै बाध्य छौँ। उहाँलाई हामीले अनुमति दिएका होइनौँ। जति बेला उहाँले निर्वाचनमा नोमिनेसन दर्ता गर्नुभयो त्यो बेला चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, बालकृष्ण खाँड गृहमन्त्री हुनुहुन्थ्यो। जति बेला उहाँको विषयहरू उठेको थियो हामी सरकारमा थिएनौँ। अब मुद्दा अदालतमा विचाराधीन छ त हामी चाहिँ खोसेर कसैलाई त यो होस् भन्न त हामी त अदालत होइनौँ नि। अदालतले जे निर्णय गर्छ त्यो निर्णय हामी मान्न तयार छौँ, मान्न बाध्य छौँ। कानुनी राज्य हो, हामीले यसमा कसरी काखी च्यापेको हुन्छ र ऋषिजी?
होइन, कानुनी राज्य हो होइन, कानुनी राज्यमा एकजना व्यक्ति देशको गृहमन्त्रीले होइन नागरिकता विवादमा फस्दाखेरि, पासपोर्ट विवादमा फस्दाखेरि
हजुर हजुर,
तपाईँहरूको दायित्व त होला नि होइन, देशमा कानुन छ, संविधान छ, होइन?
होइन, हामी
र स्वार्थ बाजेको मान्छेलाई केपी शर्मा ओलीले सिधै लगेर गृह मन्त्रालयमा राखिदिनु भयो।
होइन, हेर्नुहोस्, पहिलो कुरा त तपाईँलाई विनम्रतापूर्वक के म अनुरोध गर्न चाहन्छु भने हाम्रो बहुमत भएको भए हामी यस्तो गर्ने थिएनौँ। हामीसँग बहुमत छैन। हामीले साततिर फर्केका सातवटा पार्टी मिलाएर सरकारमा बहुमत पुर्याउनु परेको छ। त्यो हुँदाखेरि पार्टीले जसलाई अगाडि सार्छ त्यसलाई मान्नुपर्ने सबैको दायित्व हुन्छ। नेकपा एमाले विष्णु पौडेललाई उप प्रधानमन्त्री बनाएर पठायो, उप प्रधानमन्त्री हुनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई नेतृत्व गरेर उप प्रधानमन्त्री बनाएर पठायो, उप प्रधानमन्त्री हुनुभयो। म फेरि पनि दोहोऱ्याउँछु, जति बेला उहाँको विषय उठेको थियो त्यति बेला नेकपा एमालेको सरकार थिएन। हामीले उहाँलाई चुनाव जिताएको पनि होइन, हामीले उहाँलाई चाहिँ त्यो बेलामा समर्थन गरेको पनि होइन। अब एउटा जनताबाट निर्वाचित भएर एउटा पार्टीको नेता आउँछ, त्यो पार्टीले संसदीय दलको नेता चुन्छ र त्यो पार्टीले सरकारमा पठाउँछ भने अदालतमा मुद्दा विचाराधीन छ, निलम्बन भएको छ भने त्यसले भाग लिन पाउँदैन। जस्तो तपाईँलाई थाहा छ, नेपाली काङ्ग्रेसको सांसद टेकबहादुर गुरुङ अहिले पनि अदालतमा भ्रष्टाचारको मुद्दा चलेको कारणले चाहिँ निलम्बनमा हुनुहुन्छ, उहाँले चाहिँ सहभागी हुन पाउनुहुन्छ। रवि लामिछाने त निलम्बनमा हुनुहुन्न नि, भोलि अदालतले उहाँलाई निलम्बन गर्यो,
है, तपाईँकै पार्टीका नेता लक्ष्मी महतोलाई खोजिरहनु भएको छ गृहमन्त्रीले, कारवाही गर्नुपर्छ भनेर।
ठिकै छ, त्यसमा मन्त्रालयले आफ्नो कानुन अनुसार प्रहरीले जे गर्छ त्यसमा हामी सहयोगी रहन्छौँ, हामीले कुनै अवरोध गर्दैनौँ।
त्यसो भए अब देशको राजनीति कता जान्छ, कुन अवस्थामा जान्छ, राष्ट्रपतिको कार्यालय गठबन्धन टुटफुट हुन्छ हुँदैन?
हुँदैन ऋषि, देशको राजनीति सही दिशामा जान्छ। नेकपा एमाले यसलाई सही दिशामा लैजान्छ। भड्किन लागेको, बिरकिन लागेको, बरालिन लागेको राजनीतिलाई नेकपा एमाले सही दिशामा ल्याएको छ। देशमा एउटा आशाको सञ्चार भएको छ र यो गठबन्धनलाई हामीले होसियारीपूर्वक बचाएर हामीले 5 वर्ष संसदको कार्यकालमा सफल पार्छौँ। र नेपाली काङ्ग्रेसका मित्रहरूलाई हाम्रो यही मात्र अनुरोध छ, सत्ता चलाउनु त तपाईँहरू योग्य हुनु भएन, प्रतिपक्ष हुन पनि योग्य हुनु भएन। कति ठाउँमा सुँड घुसाएको, कति ठाउँमा मुख हालेको, एउटा परिस्थितिमा असफल भएपछि त अर्को परिस्थिति नआउँदासम्म त धैर्यतापूर्वक बस्नु पर्यो नि। नेपाली काङ्ग्रेसमा यो प्रकारको हुटुटी, यो प्रकारको सत्ता लिप्सा त इतिहासमा कहिले देखिएको छैन। यो त 30 वर्ष पञ्चायतकालमा पनि जीवित रहेको पार्टी हो, बीपी कोइरालाको पार्टी हो भन्न त आज काङ्ग्रेसका नेता कार्यकर्तालाई पनि लाज लाग्नुपर्ने अवस्था भइसक्यो। जेमा पनि मुख हालेको छ, जता पनि चाहिँ भागभन्डामा सामेल भएको छ, जसरी पनि सत्तामा जाने प्रयत्न गरेको छ। यसले त नेपालको लोकतन्त्रलाई विकृत बनाउँछ, यसले नेपालको लोकतन्त्रलाई कमजोर बनाउँछ। एउटा ठुलो पार्टीको नेतृत्वमा राजनीतिक गठबन्धन बनेको छ, त्यसले सरकार चलाउँछ। अर्को ठुलो पार्टी प्रतिपक्षमा बसेर त्यसका विरुद्ध रखबारी गर्ने, त्यसको आलोचना गर्ने, विरोध भण्डाफोर गर्ने र आफूलाई विकल्पका रूपमा तयार पार्ने पो हो त। रात दिन सत्तामा कसरी जान सकिन्छ भनेर सत्तामा सुड घुसाउने, यो कारणले लोकतन्त्र र लोकतान्त्रिक प्रक्रियालाई अवरुद्ध बनाएको छ। यो प्रक्रियाले संसदलाई कमजोर बनाउँछ र यो प्रक्रियाले विदेशी शक्तिलाई नेपालमा चलखेल गर्ने, घुसपैठ गर्ने र सुड घुसाउने अवसर दिन्छ। त्यसले गर्दा नेपाली काङ्ग्रेस प्रतिपक्षको स्थानमा बसोस्, हामी सरकार चलाउँछौँ। हामीले सरकार चलाउन सकेनौँ भने नेपाली काङ्ग्रेसले त्यसको नेतृत्व गर्छ नि, लाभ हुन्छ। जस्तो नेकपाले अघिल्लोचोटि सरकार चलाउन सकेन, विवाद समाधान गर्न सकेन।
मलाई एकजना व्यक्तिले तपाईँले बोल्दा बोल्दै म्यासेज पठाउनु भएको छ र उहाँले तपाईँलाई यो प्रश्न सोधिदिनुहोस् भन्नुभएको छ है, भर्खरै आयो होइन।
कसले ऋषि?
एकजना व्यक्तिले, उहाँ एकदम ठुलो विद्वान हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भन्दाखेरि यदि गैर नागरिक यो देशको गृहमन्त्री बन्ने हो भने एमाले अमेरिकाका नागरिकलाई ल्याएर गृहमन्त्री बनाए भइहाल्यो भनेर उहाँले भन्नुभएको छ।
हजुर हजुर भन्नु। उहाँ विद्वानलाई मेरो विनम्र अनुरोध छ, अदालतमा मुद्दा विचार हुन्छ, उहाँ नागरिक हो कि गैर नागरिक हो भन्ने कुरा अदालतले तय गर्छ। अदालतले तय गरेको एक सेकेन्डभित्र त्यो निर्णय कार्यान्वयन हुन्छ। यति कुरा विनम्रतापूर्वक अनुरोध गर्छु। म त होइन नि उहाँ नागरिक हो गैर नागरिक हो भन्ने, तपाईँ के हो भन्ने कुरा त मैले जाँच्न मिल्दैन नि ऋषि, म के हो भन्ने त तपाईँले जाँच्न मिल्दैन नि। त्यसका लागि जब अदालतमा मुद्दा परेको छ भने विचाराधीन मुद्दाको बारेमा हामी प्रत्येक न्यायाधीश बन्ने चेतना यो कहाँबाट आयो? हामीले न्यायालयलाई विश्वास गरौँ न।
Thank you so much Vishnuji, thank you so much, समय दिनुभयो नेपाली भाषा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्त नमस्कार, धन्यवाद।
यो हो नेपाली रेडियो